कार्यक्रम सुरु भयो परदेशी रैबार, कार्यक्रम सुरु भयो परदेशी रैबार। कहाँ छ श्रोता आज भोलि आइझ एकै फेर, कहाँ छ श्रोता आज भोलि आइझ एक फेर। दिनदिनै आउने कार्यक्रम परदेशी रैबार, दिनदिनै आउने कार्यक्रम परदेशी रैबार। एकै फेर सुनिहाल फेसबुकमा आइबर, एकै फेर सुनिहाल फेसबुकमा आइबर। बालकालै परदेश हुनु मेरै रहेछ कर्ममा, बालकालै परदेश हुनु मेरै रहेछ कर्ममा। तमलाई स्वागत गर्दौँ श्रोता परदेशी रैबारमा, तमलाई स्वागत गर्दौँ श्रोता परदेशी रैबारमा। एक बैरी गरिब लाग्यो एक बैरी ऋण, एक बैरी गरिब लाग्यो एक बैरी ऋण। झलमली आँखामा आउना बचपनाका दिन।
नमस्कार नमस्कार नमस्कार। सुबिहानीको कार्यक्रम परदेशी रविवारमा म आगे तम्रो सँगी नरेश बहादुर महरा रे उसो त नरेश धड्कन मान्ती नुडा फेसबुकबाट लाइभ प्रसारण गर्दा है। त्यसै गरेर हिमाल गढसेला रे नमस्ते नेटवर्कबाट प्रसारण हुन्न छ कार्यक्रम परदेशीको रविवार। मित्र सोबिहानीको सोबल देखा भाषा संस्कृति रीतिरिवाज रे एक जगत जगत लेखा हम उपस्थित भइगयौँ। के छ हजुर, कहाँ छ, कब अवस्थामा छ, कुराकानी गरेर भाला कुसारी गर्दौँ, आदली कुसारी गर्दौँ, खाए भएका कुरा गर्दौँ। कहाँबाट सम्झिँदा छ तमरा गीत क्या भाकाहरू गीत छन् भने छेउटा छन् भने केही भनाइ छन् भने डोटेली भाषामा कुराकानी गर्दौँ। यो फेसबुक लाइभ प्रसारणबाटै फेसबुक एप्लिकेसन इन्टरनेटको पहुँच भएका श्रोता मित्र र नरेश धड्कन महरा नीति र त्यसै गरेर हिमाल गढसेलाको फेसबुक एकाउन्ट मार्फत तम सुनिरहेको छ र त फेसबुक मार्फत तम जोडिरहेछ भनेपछि तम कुराकानी गर्दै लेखा तम तयार भएपछि 70 95 62 95 94 को बाटो भइभरि कुराकानी गर्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा यो कार्यक्रमको फोन नम्बर रहेछ भने हुन्छ रे। त्यसै गरेर तमरा के आदि तथा कुरा छन् आदि कुसारी रे भाला सुकारी गर्दै मन छ र तमरामा गीतका गीत छन् भन्नुहुन्छ, छेउटा छन् भन्नुहुन्छ। हाम्रो मेरै आफ्नो नरेश धड्कन महरा नितिनको फेसबुक एप्लिकेसनबाटै प्रत्यक्ष रूपमा प्रसारण हुन छ कार्यक्रम परदेशीको रविवार रे कमेन्ट बक्समा जाएबाट तमरा आफ्ना गीत छन् भने गीत पठाइदियो। कृपया आज यो आग्रह गर्दा कि गजल मुक्तक सायरी रे भाषण नै गर्दा क्या लेखा यो कार्यक्रम हो यो परदेशीको रविवार। परदेशीको रविवारमा मात्र हाम्रो डोटेली भाषामा कार्यक्रम हामीले प्रसारण गर्दौँ, डोटेली भाषामा बोल्छौँ रे सुदूरपश्चिममा गाइने गीतहरूलाई गुन्जाउनौँ। एकै फेरि सुनिदियो यो लोटाउनु टाङ्गो चर्चित आजभोलका सूर्यवीर्य साउजी को स्वरमा सजिएको एकदमै मार्मिक टिपिकल गीत छ, वास्तविक गीत छ। यसलाई सुनेर साथ दिएको यहाँ यो गीत प्रस्ताव आउने नै छु। तम काहीँ जन गया रे सुन्ने या कार्यक्रम परदेशीको रविवार तम्रो मोबाइल एप्लिकेसनमा तमरा साथी सङ्गी इष्टमित्र र नरेश धड्कन महरा नितिनसँग फेसबुक एकाउन्टमा जोडिएका र हिमाल गढसेला साथीसित जोडिएका तम सबै साथीहरूको लेखा म यो गीत सुनाउँदा यो गीत प्रस्तावमा उपस्थित हुइजानु। तम काहीँ जन गया सुन्ने रे यहाँ।
हजुर, कोही श्रोता हाम्रो कार्यक्रम परदेशी रविबारमा उपस्थित भएकी उनलाई म स्वागत गर्दु। तम सुन्ने रिया। हेलो,
दाइ नमस्ते।
नमस्ते। कार्यक्रम परदेशीको रविबारमा तमलाई स्वागत रे बिहानीको नमस्कार टक्र्याउन चाहनौ। हजुर
धन्यवाद हजुर।
हजुर,
नमस्कार। स्वागत कार्यक्रम
हम हजुर हम कहाँबाट कैको आवाज सुन्नु लाग्यौँ?
नेपाल।
नेपालबाटै श्रोता, नेपालबाटै फोन कल गरे कार्यक्रम परदेशीको रविबारमा। तमलाई धेरै धेरै धन्यवाद, नेपालबाट फोन गरिदिया। हजुर, तम्रो शुभ नाम?
पश्चिम नेपाली कान्छे,
पश्चिमेली
पश्चिमेली नेपाली कान्छे।
पश्चिमेली नेपाली कान्छो, पश्चिमेली नेपाली कान्छीलाई हार्दिक स्वागत सो बिहानी कार्यक्रम परदेशी रविबारबाटै। रे के छन् हजुर नेपालतिरका हाल खबर रे सुकेर आनन्द छ अब?
एकदम सन्चै आराम भन्नु पऱ्यो, राम्रै छ नेपालतिर पनि।
एकदम ठिक छ हजुर, तम्रो माया, तम्रो साथ, तम्रो अहिलेसम्म तमले सुनिरह, तमले सेयर गरिदिरहेछ, एकदम माया लाग्छ हजुर, धेरै निको छ। आगामी दिनमा माया गरिदियो भन्ने कामना गर्नु क्या। अहिले चिया नास्ता घरबाट आयो कि बाँकी छ हजुरको?
हजुर, खाना खाना खाइ नास्ता खाइबाट हो, अब खाना खान तयार 11-12 बजीतिर अनि
मित्र, अरे नयाँ नौलो हालखबर के छ नेपालतिरको त हामीलाई श्रोताबिन धेरै सुन्नु लाग्यो। त्यसै गरी खडक मानवजी सुन्नारायण, रमेश महाराजजी सुन्नारायण, छेत्री मिन महाराज सुन्नु नारायण, डमरदत्त अवस्थी सुन्नारायण, त्यसै गरेर वीरेन्द्र महाराजजी सुन्नारायण, आकाश छेत्रीजी सुन्नारायण, यिनलाई के सुनाउनु हजुर? तम्रो प्रतिभा, तम्रो गाला कलालाई प्रस्तुत गर्न सक्नुहुन्छ कार्यक्रम परदेशीको रविबार मार्फत।
एउटा सानो गीत सुनाउँछु।
हस् हजुर, हस् हजुर, सुनाउनुहोस्। अरूलाई पनि सुनाउने गर्दै। त्यसै गरेर उत्तर बहादुरजीलाई भन्दा तम सुनाएर म श्रोता मित्रको नामलाई लिइहाल्छौँ एकैछिन पछि तम सुनाएर उनीहरू नाम एकैछिन पछि ल्याउँला, तम्रो प्रतिभा सुनाइपल्ला। हजुर हजुर, कठै कठ कठै बरा। हजुर, धेरै निको, धेरै निको मित्र, धेरै निको ठाडी भाका गीतलेबटी सुनाइदिया हामीलाई, श्रोता बिनहरूलाई सुन्या, गीत सङ्गीत मन पाएकै मित्रहरूलाई सुनिया। तम्रा शुभकामना सन्देश के छन्? शुभकामना सन्देशहरूलाई सक्नुहुन्छ।
एक पक्ष त हजुरलाई अनि मित्रहरूलाई सबैलाई सम्झन्छन्, अनि मलाई नेपाली कान्छे
धन्यवाद। हुन्छ, छुट्टी नमस्कार हजुर। माया गर्दा रह्या, भरपर्सु लाउन रह्या सेकिनाइ गरबटी भर्खरै आएर चाहिँ हजुर नेपालबाटै नेपाली कान्छो उनबाट उनले भन्ना थिए, उनलाई धेरै धेरै स्वागत गऱ्यौँ र भाँडाकुसारी आदिको सेयर गऱ्यौँ। तमलाई भित्र आउन सक्नुहुन्छ, तमलाई 7095 62 95 94 को यो बाटो योबाट आउन सक्नुहुन्छ। त्यसै गरी म कि क्षेत्रको नाम लिनु कार्यक्रम परदेशीको रविबार कार्यक्रम हेर्दा साथीको नाम लिन चाहनु। एक फेर सागर छेत्री धामीजी अन्धारेन, त्यसै गरेर रोही म बोहरा मोहितजीले हेर्लारेन, उत्तर महाराजी करण ढुङ्गालजीले हेर्दान्, करण ढुङ्गालजीलाई निको छ भन्नुलाई धेरै धेरै धन्यवाद। सो बिहानी सबैलाई एकमुष्ट रूपमा सबैलाई सम्झिदिउँ रे कार्यक्रम परदेशीको रविबार मार्फतले कार्यक्रम परदेशी रविबारमा त आइसक्नुहुन्छ। आफ्नो कला गला रे आफ्ना ती प्रतिभालाई यो उजा तमलाई तम्रा साथी सङ्गी जसलाई छन् नरेश धड्कन महानी 3 र हिमाल गढसला एक फेसबुक एकाउन्ट मार्फत जोडिएका तम सबैले सुन्न सक्नुहुन्छ। कहाँ छ हजुर? गोठा छ, गोठालो छ कि भुस्यान छ कि गाईसित छ कि ड्युटीमा छ कि नेपालतिर कहाँतिर छ, पढाइमा छ कि कोठाइमा छ कि काममा छ कि के के कसो व्यवस्था व्यस्त छ, स्वस्थ व्यस्त रहिरहेछ कि कसो छ, तैको जानकारी दिएर कमेन्ट मार्फत हजुर। जगलेखा नम्बर रहेछ मित्र, नम्बर म एकै खेर पठाहाल्नु। नम्बर कसै साथीलाई कन्फ्युजिङ भ्याबटीलाई तैलेखा तमको व्यवस्था गर्दारी 77 95 77 95 62 95 94 यहीमा आएबाट तम कुराकानी गर्न सक्नुहुन्छ। यही नम्बर डायल गर, यही नम्बर डायल गरेको मात्र तमसित आदली कुसरी भाला भाली र सुखी र आनन्दका इसा कुरालाई गद्दी हुँदै क्या। आँखा आँसु सुकी गयो धनीगढी पश्चिम नेपाल, सम्झेर रुनाले धन्य तेरो माया जाल। जन्मे ठाउँ कि सराई लागि धनीगढी पश्चिमी नेपाल, परदेशी हुनाले धन्य तेरो माया जाल। कार्यक्रम परदेशी रविबारमा कोही श्रोता आइगया गीत सङ्गीत मन पार्की मित्र, उनलाई ढिलो नगरेर म कार्यक्रममा स्वागत गर्दछु। नमस्कार नमस्कार, शुभ बिहानी। कार्यक्रम परदेशी रविबारमा हार्दिक स्वागत छ तमलाई।
हजुर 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 सर नमस्ते।
के छ आज सुकेना आनन्द, कहाँबाट को बोल्ला छ तम्रो? आज हाम्रा नरेश ढाट मरनजीको फेसबुक लाइभबाट प्रसारण हुँदा रे ए श्रोता मनहरूलाई तम्रो नाम ठेगाना भनिदियो भयो हजुर।
हजुर सर, मेरो नाम डमर दत्त अवस्थी हो, बैतडी पुरचौडी नगरपालिका विजयपुर वार्ड नम्बर 6 साँगडी सल्यार हजुर मेरो घर। हाल कामको सिलसिलामा र अध्ययनको सिलसिलामा बेङ्गलोरमा छु।
हजुर धेरै धेरै धन्यवाद डमरजी। के छ नयाँ नौलो हालखबर हजुर? आजको बसाइमा तपाईँलाई सबभन्दा पहिले धेरै धेरै सम्झन चाहनु हजुर। कार्यक्रम परदेशी रविबार मार्फत।
हजुर हजुर एकदम ठिक छ सर। अनि हजुर के छ हालखबर सब सन्चै?
ठिकै छ हजुर, ठिकै छ, एकदम आरामै छौँ। तम्रो माया ममताले अहिलेसम्म तम्रो अहिलेसम्म माया गर्दा छ, एकदम बाँचेकै छौँ बुढा मित्र। अरू के छन् हजुर बेङ्गलोरतिरका हालखबर?
एकदम सर ठिक छ हजुर, यो लागिरहेको चलेकै छ हजुर, के हेर्नु ठिक छ, बसी बसाइ राम्रो छ।
हजुर बिहानी पखको 11 बजेकोदेखि 11 बजीबाट 11:45 बजीसम्म हम कार्यक्रम परदेशी रविबार लिएर आउँ रे कार्यक्रम कस्तो लाग्छ त्यही लेखा सुझाव सल्लाह प्रतिक्रिया छन् भने तँलाई दिइसक्नुहुन्छ मित्र।
हजुर एकदम ठिक छ, एकदम खुसी लाग्यो, बहुत राम्रो छ मेरो चाहिँ। हजुर एकदम सुनिराख्दा हाम्रो बहुत साथीहरू पनि बहुत श्रोताहरू सुनिराख्दा बहुत सुनेर माया गर्दा राम्रो छ सर, एकदम ठिक छ, एकदम खुसी लाग्छ।
हजुर एकदम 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 सर, एकदम हाम्रो अब परदेशी रविबार मार्फत तम्रा केही कोसेलीहरू छन् भने कोसेलीलाई प्रस्तुत गर्न सक्नुहुन्छ परदेशी रविबार कार्यक्रममा।
हजुर हजुर एक सानो गीत छ, यो मेरो पहिलो कोसेली भनौँ या पहिलो गीत नै भनौँ। अब सर्वप्रथम त म सम्पूर्ण श्रोताहरूमा बिहानीको नमस्ते टक्राउन चाहन्छु र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण श्रोताहरू यो मेरो पहिलो गीत सुनेर या कोसेली सुनेर साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। हजुर मेरो पहिलो कोसेली रहेको छ गरेर नहुने के छ, गरे सबै हुने रहेछ भन्ने एउटा मेरो गीतको बोल छ। नेपालीको रगतले विदेश धनी भएछ, यो मेरो गीतको बोल छ।
कठै कठ।
हजुर पहिलो मेरो त्यसमा अब खास भन्दाखेरि मेरो आफ्नै गाउँठाउँको झल्काउने आफ्नै गाउँठाउँको बारेमा मैले गीत बनाएको छ।
हजुर हजुर हजुर
हजुर म त्यो गीत भन्न गइरहेको छु।
एकदम एकदम सर, हाम्रो डोटेली भाषाका डोटेली गीतहरू गाउनु पर्दा नेवाला डोटेली भाषाका जुन वास्तविक गीतहरू हुनान् ठाडी भाका, एकल भाका र डेउडे गीत तमले प्रस्तुत गर्न सक्नुहुन्छ। तम्रो गीत सुन्न अहिले तम तयार हो धेरै श्रोता हेर्दुलारेन, माया गर्दुलारेन, कमेन्ट गर्दुलारेन। ल सुनाला
हजुर हजुर ल।
ल सुरु गरौँ।
तल्लो गाउँ गोरा गाउँ सो मल्लो महर गाउँ,
कठै कठ
गाउँ सो मल्लो महर गाउँ, बिचमा छ सानो मेरो सो सुन्दर साँगडी गाउँ, सो सुन्दर साँगडी गाउँ।
कठै बर
तलतिर अकुरेतो माथि डाँडा बाघ, तलतिर अकुरेतो माथि डाँडा बाघ, परतिरलाई भूमिराज माथि गुफा बाघ, परतिरलाई भूमिराज माथि गुफा बाघ।
हजुर कठै बर
डाँडा बाघ भूमिराज रक्षा गर्नु सबको, परदेशीको नरहेको दिनरात होला कसको, परदेशीको नरहेको दिनरात होला कसको।
कठै बर कठै कठै बर
आधा जनता भारतमा आधा जनता खाडी, आधा जनता भारतमा, आधा जनता खाडी, नेपालमा बसेका छन् कुम्ला ओढ्ने पाकी, नेपालमा बसेका छन् कुम्ला ओढ्ने पाकी।
कठै बरा।
हजुर सर, आज यति नै छ। अब दोस्रोचोटि गरौँला, त्यति टाइम ऊ पनि भएन, त्यति यसो त्यो टाइम पनि थिएन, यो टाइम मिलाएर गरेको।
कठै।
हजुर ल धन्यवाद है।
कठै बरा, कठै बरा, धेरै निका गीत, धेरै निको वास्तविक गीत हो साँच्ची। धेरै साथीहरू अब सिधै भणाउन दाजुभाइहरू परदेशको खाडीमा छन्, जुन देखा झोलेहरू जुन आफ्नो कामहरू गर्दा जुन देखा ना ठुला ठाला छन्, जो ठग्दैछन्, कुन त घरैमा बसेबाट देखा आफ्नो गुजारा गर्दारेन गरिब छोराले परदेशमा जानुपर्ने बाध्यता हुने रहेछ। धेरै निको वास्तविक गीतलाई ल्याइबर तमले सुनाइदिया, श्रोताबिनहरूलाई सुनाया रे झन् झनै कसैलाई सम्झन चाहने सम्झन समर्पण।
हजुर, अब सम्झना सम्पूर्ण अब दमदत्त अवस्थी भएर चिन्दैन सम्पूर्ण साथीहरूलाई, आदरणीय आमा बुवा, सम्पूर्ण इष्टमित्र सम्पूर्णलाई म सन्चै छु, एकदम ठिक छु, अनि सम्पूर्ण सबै सन्चै हुनुहोला भन्ने आशाका साथ बाँचिरहेको छु भन्न चाहन्छु। सबको दिन शुभ रहोस् भन्न चाहन्छु।
हजुर हजुर, छुट्टिन।
अनि हजुरको दिन पनि शुभ रहोस् भन्न।
हजुर, अहिले छुट्टिन पुई कार्यक्रम परदेशी रैबारबाट नमस्कारहरू जनाएर यहाँ पनि धन्यवाद। श्रोता, भर्खरै मात्रमा आएर थिए बैतडी पुर्चौडो नगरपालिका वार्ड नम्बर 10 साङ्गडीका श्रोता कामको सिलसिलामा उन भारतको बेङ्गलोरबाटै कार्यक्रम परदेशीको रविबारमा सहभागी जनाइबाट गए। डमर दिँदै धेरै धेरै धन्यवाद। अरू श्रोतालाई आउन चाहन्छ भने 7095629594 को बाटोबाट आइदियो, कुराकानी गरिदियो, भाला सुकारी आदुले कुसरी र गीत आफ्नो गीतलाई गाइन सकिन्छ। देखिया हाम्रा डोटेली भाषाका, डोटेली भाषामा बोल्नौँ, डोटेली भाषामा बोलबाट डोटेली भाषाका गीतलाई हामीले गुन्जाउनौँ। त्यसै गरेर थोरै मात्रामा म कमेन्ट पढाल्नु, अहिले कमेन्ट पढ्दैछ दमदत्त बसजी भर्खरै हामीले आएर थिए, कुराकानी गरे उनलाई आरे। त्यसै गरेर सुरेन्द्र बसजी आएर चाहिँ निको लाग्यो दाइ, हजुरलाई धन्यवाद हुनारे। धन्यवाद हजुर, तमलाई धेरै धेरै धन्यवाद। सुन्ने रह्या, सुन्ने प्रयास गर्या, अरू श्रोतालाई सेयर गरिदिए गर्या। लोकेन्द्र बुढाएरजीलाई नमस्कार हजुर, हाल मलेसियाबाटै, मेरो घर चाहिँ डडेलधुरा हो भण्डारेन। नमस्कार नमस्कार, शुभ बिहानी हजुर, तमलाई स्वागत गर्दौँ कार्यक्रम परदेशीको रविबारमा। सुन्ने रह्या हजुर, कामको सिलसिलामा परदेशतिर गएर हाँसी खुसी गया, स्वस्थ व्यस्त रह्या रे निकिरै काम काजले गर्या, घरतिर फोन फान रे तम्रा घरतिर कोही साथीहरू छन् भने सुन्नुलारन परदेशी कार्यक्रम परदेशीको रविबार रे इन्टरनेटको पहुँचबाटै कोही मेरा फेसबुक एकाउन्ट र त्यसै गरेर हिमाल गठशालाजीका फेसबुक एकाउन्ट मार्फत र एकैछिन पत्र नमस्ते नेटवर्कको फेसबुक पेजबाटै प्रसारण हुने र तम जोडिरहेका तम सबै सबै साथीलाई यही आग्रह गर्दछु। त्यसै गरेर रमित महराजी आर्यन, त्यसै गरेर करण सिंहजी आर्यन, त्यसै ललित अवस्थी आर्यन, आशु छेत्री, आशु आर छेत्री रे उन रियली नाम त रामसिंह साउद हो सायद। हजुर नमस्ते, प्रभात निको भन्नारेन। नमस्ते हजुर, नमस्ते, कार्यक्रममा हार्दिक स्वागत रे शुभ प्रभात भनौँ कार्यक्रम परदेशीको रविबारबाटै। त्यसै गरेर सागर छेत्रीजी आगा हितला थिए, त्यसै गरेर उनले कमेन्ट गर्दा दाजु नमस्कार, प्रभात निको भन्नारेन। नमस्ते नमस्ते हजुर, प्रभात तिम्रो ठन्डो ठन्डो हावासितै न्यानो न्यानो नमस्कार, गरम गरम नमस्कार तमलाई। कार्यक्रम बन्द कोठाको आवाज तम्रो माझमा फेसबुक लाइभ नरेश धड्कन महरा नितिनको साथमा सुन्नुला छ रे तम्रा कोही साथी सङ्गी घरतिर छन् भने र नरेश धड्कन महरा र हिमाल गठसेरा त्यसै गरी नमस्ते नेटवर्कको पेजमा जोडिएका सबै साथीबाटै तम्रा गाउँठाउँ, तम्रा घरमा, तम्रा घर परिवार रे तम्रा आफन्तजन इष्टमित्र रे तम्रा शुभचिन्तकहरूलाई सुन्नुलारेन र सुनार्यौँ। सेयर गरिदिया, सेयर गरिदिनु भुल्या रे। त्यसै गरेर लोकेन्द्र बुढाएरजीको अर्को मेरो कमेन्ट पढ्दैछ, उनको कमेन्ट म सरसर्ती पढाल्नु वास निको छ भन्नारेन। कठै भएर मन पराइदिया हजुर, मन पराइबाट साथ दिदिया, धेरै धेरै धन्यवाद कमेन्ट। त्यसै गरेर ललित अवस्थीजीले अर्को म्यासेज मलाई प्राप्त गरेले सुपर भन्नारेन। एकदम धन्यवाद हजुर, धेरै धेरै धन्यवाद तमलाई। कठैबाट अर्का खडक मानवतीजी छन्, उन भन्नारेन बधाई छ भाइ भन्नारेन। तमलाई धेरै धेरै धन्यवाद। कार्यक्रम परदेशीको रविबार रे स्वयं नरेश धड्कन महरा नितिनको तर्फबाटै तमलाई धेरै धेरै धन्यवाद। सुन्ने रह्या, सुनाइ रह्या, मन पराउँछ भने सेयर गर्नु जिन भुल्या हजुर।
रे श्रोता तमलाई आशंका छ प्रत्यक्ष रूपमा कुराकानी गद्दाकी लेखा, आदली कुशली भाला सुकारी गद्दाकी लेखा, भाला सुकारी गद्दाकी लेखा आइसकुन्छ। रे तम्रो नाम ठेगाना तम्रो मोबाइल नम्बरलाई छोड्नु सकुन्छ कार्यक्रम परदेशीको रैबार मार्फत। देखिया कोही देश स्वदेशमा होला, कोही विदेशमा होला, कोही कामको सिलसिलामा विदेशतिर गया हुन भने, कोही पढाइको सिलसिलामा गया हुन, अरे कोही पढाइको सिलसिलामा गया हुन भने कोही स्वदेशमा छ, स्वदेशबाट सुन्नुला छ रे स्वदेशमालाई सुख स्वस्थ व्यस्त भएबाट सुन्लया रे काम गर्या, काम निक्किरी गया। बाबा जगन्नाथ र माता त्रिपुरी सुन्दर इष्टकुले भूमिराज डाँडाबाघ भगवती माताले तमलाई सबैलाई रक्षा गर्दैछन् भनेर लै म तमलाई शुभकामना दिनु कार्यक्रम परदेशको रैबार बिहानी पाखाबाटै। रे आशा हजुर तम्रो कमेन्ट र लेखाल तम्रो प्रति तम्रा के छन् भने डोटेली भाषाका गीत छन्, छेउटा छन् भने सम्प्रेषण गरला। रे यदि तमलाई गाउन मन छ भने तमलाई गाउन सकुन्छ 7795629594 को बाटो भरे यो कुराकानी गर्न सकिन्छ, भाला सुकारी गर्छ। यो म अवगत गराए। गैला कुवा ठन्डो पानी धनगढी पश्चिमी नेपाल चरीले पिएन धन्य तेरो माया जाल। बस्न मन थियो जन्मे ठाउँमा धनगढी पश्चिमी नेपाल कर्मले दिएन धन्य तेरो माया जाल। सरकामा बादल छैन धनगढी पश्चिमी नेपाल धरतीमा ओसै धन्य तेरो माया जाल। आफ्नो कर्म नभ्यालाई धनगढी पश्चिमी नेपाल कहिलाई दिनु दोष धन्य तेरो माया जाल। फुलचुडीको पिला चुडी धनगढी पश्चिमी नेपाल फुल गयो बासाउन धन्य तेरो माया जाल। साथीभाइ अलग अलग भयो धनगढी पश्चिमी नेपाल क्या गरौँ मायाले धन्य तेरो माया जाल। देखिया इसा गीत गाउनु रे तमलाई गाउन सकिन्छ। कार्यक्रम सहभागिता जना सहभागिता लेखा 7795629594 को बाटो भइबाट आइसकिन्छ। रे प्रत्यक्षमा कुराकानी भाला सुकारी आदली कुशली र तम्रो शुभकामना सन्देश छोड्न सकिन्छ कार्यक्रम परदेशीको रैबार मार्फत। त्यसै गरेर आज कुराकानी गर्दौँ, भाला सुकारी गर्दौँ सुकेर आनन्दका निका निका। रे बैतडी, डोटी, अछाम, सुदूरपश्चिमका नौवटै जिल्ला बैतडी, बाझाङ, डडेलधुरा, दार्चुला, बाझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुरका सबै सबै अछामका श्रोता मित्र हेर्दलारे हन रे कार्यक्रम सुन्नुलारे हन। अरे नेपालका 75 जिल्लाका साथीलाई कोही आउना दे भाषा नाइ मिल्लो, भाषाको नमिल्ने कारणले हामीले कार्यक्रम परदेशीको रैबार हाम्रो सुदूरपश्चिमका नौटै जिल्लाका साथीहरूले त बुझ्छन्, तर अरू साथी नै बुझ्जा रे तैले क्षमा याचना गरिदिया रे तैले खाला व्यवस्था गरिरहेछौँ। हामीले नेपालीमा बोल्ने कार्यक्रमले हामीले ल्याउने प्रयास गरिरहेछौँ रे अगाडिको श्रृङ्खलामा भन्ने छौँ। यो श्रृङ्खलाबाट हामीले मात्र परदेशीको रैबारमा हरेक बिहानी पखको 11 बजेदेखि 11:45 बजेसम्म तमैसित भाला सुकारी, तमैसित फोन कलको साथमा सहभागिता जनाइबटी तमैसित भाला सुकारी रे आदली कुशली कुरा गद्दौँ। कहाँ छ मित्र, के गद्ला छ? ड्युटीमा छ, कोठामा छ, गोरबच्छानसित छ, या तम अफिसमा छ, जहाँबाट लै सम्झन सकुन्छ कार्यक्रम परदेशीको रैबार। कार्यक्रम परदेशीको रैबारमा देश स्वदेश विदेश जहाँ लै छ आइसकुन्छ रे निरन्तर रूपमा आइरहने थिए राजेन्द्र बिष्टजी कतारबाटै, त्यसै गरिबटी भारतबाटै आउन्थे दीपक बिष्टजी। आज त सहभागिता नै जनै, सायद आज उन कामको सिलसिला हुनु, काममा व्यस्तता भएको कारणले नै सुन्न सके रे उनलाई धेरै धेरै सम्झनौँ कार्यक्रम परदेशी रैबार मार्फत। रे इन्टरनेटको पहुँच भएका रे इन्टरनेट फेसबुक चलाउने श्रोता मित्र रे नरेश धड्कन महरा, तसै गरिबट हिमाल गडसेला रे नमस्ते नेटवर्कमा जोडिरहेका सबै सबै साथीहरूले कार्यक्रम सो बिहानीको कार्यक्रम परदेशी रैबार सुन्नुलार छ रे सुनाउनको लेखा तम्रो ठेगाना, तम्रा प्रतिभा रे तमसित के छन् तसा भणिन्ज्या आइस तम कमेन्ट मार्फत सम्प्रेषण गर्न सकुन्छ परदेशी रैबार कार्यक्रममा। के दिया मित्र, कन्जे तसतसो हुन्छ रे नेटवर्क बेल पर्दा साथ नदियो, नेटवर्कले साथ नदिएको कारणले तैले क्षमा याचना गर्ला चाहनौ। धेक्या सुन्नुला छ हजुर। तसै गरिबटी अगाडि सुरेन्द्र अवस्थीजीले आज हामीलाई प्रसारण हामीलाई सम्प्रेषण गरेले अति निको लाग्यो दाइ, हजुरलाई बधाई छ कार्यक्रम प्रसारण सो बिहानीको भन्नु लारेन। तमलाई धेरै धेरै धन्यवाद मित्र, सुनिदिया, साथ दिदिया रे साथको अपेक्षा राख्दौँ। तसै गरेर अगाडि छन् हाम्रा रमित महरा दादा, घरको याद आयो हजुरले गर्दा भन्नारेन। पक्कै पक्कै हजुर तम्रा घरमा, तम्रा गाउँघरमा रे प्रवासमा रहेछ हजुर, प्रवासबाटै सुन्नु लाग्या रहेछ रे प्रवासमा सुनबटी तम्रा गीत गजल छेउडा, तम्रो पुरो नाम ठेगाना रे तम्रो मोबाइल नम्बरलाई छोड्न सकुन्छ रे तम्रा शुभकामना सन्देशलाई छोड्न सकुन्छ। परदेशी रैबार कार्यक्रम मार्फत मुइ वाचन गर्दै हुँ। त्यसै गरिबटी करण पुजराजी हेद्लारेन, करण पुजराजीलाई नौला आजको बसाइमा सो बिहानी रे हार्दिक स्वागत गद्दौँ कार्यक्रम परदेशी रैबार मार्फत। मित्र, तमसित डोटेली भाषाका गीत, गजल, मुक्तक, सायरी छन् भणिन्ज्या तम सुन्न सकुन्छ, तम सुन्न सकुन्छ परदेशीको रैबार कार्यक्रम मार्फत। परदेशीको रैबार कार्यक्रम हरेक बिहान पखको 11 बजेदेखि 11:45 बजेसम्म आउँछ। ते भाला सुकारी गरिबटी हम आदली कुशली गद्दौँ यही कार्यक्रम परदेशीको रैबारमा। यो हो पौने घन्टाको बसाइमा, पौने घन्टाको बसाइमा कति श्रोता मित्रलाई समेट्टौँ, कति श्रोता मित्रलाई हम धेक्या, कति श्रोता मित्रलाई हामीले समेट्टौँ रे कति श्रोता मित्रका गीत रे फोन मार्फत कुराकानी गर्न सक्दौँ। यो हामीले गद्दौँ। यो आउँछ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म 5 दिनसम्म निरन्तर रूपमा प्रसारण हुन्छ रे 2 दिन चाहिँ हामीले अलग्गै कार्यक्रम ल्याउनौँ रे तैलेखा जानकारी दिइहालेँ। 2 दिनको बसाइमा हामीले डोटेली भाषाका गीतहरू हम गाउन नाइ सक्दौँ। क्या लेखा हामीले अलिकति धेक्या दिना दिनको एउटै भाषाको कार्यक्रम निको नहुने भएको कारणले हामीले त्यो गद्दौँ। नयाँ दोस्रो यो कार्यक्रम दोस्रो हिसाबले चलाउनौँ उही दिन। तसै गरिबटी आज कुराकानी गद्दौँ। कुराकानी गरिबटी धेक्या आदली कोसेली भाषा संस्कृति रीतिरिवाज जोगेन गद्दक लेखा यो हामीले चलाइरहेका हुनौँ रे हजुर, तम्रो भर्खरै मात्रमा तम मोबाइलको डाटा अन गरिबटी अन गर्दला छ भुणुन्ज्या तम्रो फेसबुकको एउटा एप्लिकेसनको नोटिफिकेसनमा आइरहो कार्यक्रम परदेशीको रविबार। परदेशीको रविबारमा आइभरे तम तैलाई छोइदिय, तैलाई छोइबटे नरेश धड्कन महरा लाइभ भणिबटे आइरहो रे 75 96मा छो रे तैलाई दबाइबटी सुण्दिय कार्यक्रम परदेशीको रविबार। जैलेखा हामीले भाषा संस्कृति रीतिरिवाजको जगेर्ना गद्दै लेखा हामीले यो कार्यक्रम सञ्चालनमा ल्यायौँ रे तमरा नाम ठेगाना, पुरा नाम ठेगाना प्रसारण गर्न सकुन्छ जी। त्यसै गरिबटी आउन सकुन्छ मित्र, कुराकानी गर्न सकुन्छ। म तमलाई भन्न लाग्यौँ रे कार्यक्रम परदेशीको रविबारको कार्यक्रमको ठेगाना रहिरहेछ, अर्थात् कार्यक्रममा तम सहभागिता जनाउन सक्नुहुन्छ। जैकी लेखा 7095629594 यो नम्बर डायल गर्दौ मोबाइलमा झाइबटे यो नम्बर थिच रे तम तत्तेमा 77956295 को अङ्क थिच रे डाइरेक्टै हाम्रो कार्यक्रम परदेशीको रविबारमा सहभागिता हुने ह। रे केही श्रोताको नाम लिइहालौँ, जनक महराजी लारिन, महेश बिष्ट मिलनजी लारिन रे एकै फेर साङ्गीत गीत बजाउनु, गीत बजाइबटी पूर्ण मनोरञ्जन दिया, पूर्ण मनोरञ्जन लिइबटी आनन्द लिया, सुनबर साथ दिया, काइँ जिन गया। ये गीत पश्चात मु आउने छु। धन।
हजुर, चौतारी पिपलको छाया नै त लाग्दो फोन भुणबटी अहिले हामीले गीत यसलाई गरिदियौँ। डोटेली भाषाको एकदम वास्तविक गीत हो रे यही गीत सुणबटी आनन्द लिया भुणबटी यसलाई अपेक्षा लिनौँ रे आज आगे पुई हम बिहानी पखको कार्यक्रम परदेशीको रविबारमा हम उपस्थित भएका हौँ। तसै गरेर म सम्झिरहेछु ब्याक रिबल ब्याकजीलाई रे उन वास्तविक नाम दीपक बिष्ट हो रे आइगे उपस्थित भएकी कार्यक्रम परदेशीको रविबारमा आज ढिलो भएको उनरो रे सञ्चय छ महराजी, आज म त बिजी भएको कारणले कुराकानी गर्द र हेर्द नाइ सके। त्यो क्या लेखा हजुर, तैको लेखा के नाइ छन् हजुर, सहभागी जनाइदिया, अहिले सहभागी भइदिया ले तैको लेखा सरी माग्दै हुने कि नाइ छन्, आइदिया कुराकानी गरुन्छ, सम्झिरहेछु। त्यसै गरेर तमलाई सम्झिरहेछु, त्यसै गरेर राजेन्द्र विष्टजीलाई सम्झिरहेछु, त्यसै गरेर वीर महरा बैतडीजीलाई सम्झिरहेछु। त्यो लेखा निरन्तर रूपमा हामीलाई सहभागी जनाइराखिन्छ रे सहभागिता लेखा रे माया गरुन्छ, माया गरेर अगाडि बढाइरहेको छ रे धेरै खुसी लाग्छ। मित्र तमले आइसक्नुहुन्छ 7095629594 को यो बाटोबाट रे तपाईँ मोबाइलको नम्बर थिच, यही नम्बर थिचबटी तम कार्यक्रम परदेशीको रविबारमा कुराकानी आजले कसि भाला सुकारी गर्दै सकुन्छ रे पूर्ण मनोरञ्जनकी लेखा हम तमलाई गीत सुनाउनौ र हाम्रा गीतलाई सुनाउनौ। तम भट्टले गीत र तमरा गीतका बोलहरू, गीतका छेउटा र डोटेली भाषामा गुन्जिने लेक झन्ज्या, घाहा झन्ज्या अरे एक्लो हुन्ज्या धेक्या मनपाखातिर त निक्किरी गुन्जन, निक्किरी गाउनौ रे तसरी गरेर यमालाई तम एकहोरो रूपमा लै गर्न सकुन्छ, एक रूपमा गीतलाई गर्न सकुन्छ भने दोहोरी गीतहरूलाई दोहोरी गीतलाई गर्न सकुन्छ रे आशा मित्र कुराकानी गर्दौँ। अब कार्यक्रमका हम छाड्डी ब्यारलाई छौँ। अब 4-5 मिनट छ, 4-5 मिनटभित्र कति साथीहरू समेट्न सक्दौँ, कति साथीहरूलाई कुराकानी गर्न सक्दौँ, कति साथीहरूका कमेन्टहरू पढ्न सक्दौँ। अगाडि आज उनले भुण्डाख्यान दीपक बिष्टजीले भुण्डाख्यान, ब्याक रिबलजीले भुण्डा, ब्याक रेबल ब्याकजीले भुण्डारेन खाना नास्ता भयो त हजुर भुण्डारेन। खाना नास्ता एकै पछाडि गर्दौँ हजुर। कार्यक्रम सकिएपछि खानै खाने छौँ हम रे तमले खाना खाइहाल्यो रे तम त अहिले त काममा रहेछ, व्यस्ततामा रहेछ, व्यस्त भइरहेछ रे व्यस्तता हुइबल्लै, व्यस्तताका बावजुद हुइबल्लै कार्यक्रम परदेशीको रविबार सुनिदिया रे आइबटी सहभागी जनाइदिया तैको लेखा धेरै धेरै धन्यवाद। कार्यक्रम परदेशीको रविबार मार्फत सुन्दर धड्कन महारन्दीको तर्फबाटै। मित्र, तमरा सुझाव, सल्लाह, प्रतिक्रिया रे आजि यसलाई अगाडि बढाउनको लेखा अगाडि दिनमा, अगाडिको श्रृङ्खलामा के कसो गरेबटी होलो निको तैका तहा तमरा टीका टिप्पणी छन् भने तमरा टीका टिप्पणीहरूलाई सम्प्रेषण गरिदियो कार्यक्रम परदेशीको रविबारमा। कार्यक्रम परदेशीको रविबारमा हामी लास्ट लास्टतिर छौँ रे छाड्डी भ्याएर छाड्डी छाड्डी भ्याएर छौँ। यो 1-2 मिनट मात्रै बाँकी रहेछ। 1-2 मिनटमा कुराकानी गर्दौँ। कति श्रोता हेरिदिरहनु, श्रोता हेर्न सकिन्छ, प्रत्यक्ष रूपमा हेर्न सकिन्छ, भन्यो भने या तम कुराकानी गर्दै सकिन्छ रे कार्यक्रम परदेशीको रविबार निरन्तर रूपमा हप्ताको 5 दिनसम्म 11 बजेदेखि 11:45 बजेसम्म समय यो हो। यो समयमा आएबटी कुराकानी गरेबटी आजले कुशली र सुखी र आनन्दीका कुशली भाला सुगारी स्वस्थ व्यस्तका कुराहरू लै गर्न सकिन्छ। तसै गरेबटी वीर सिंह महराजीले हाम्रो लाइभ प्रसारणमा जोडिगए। नमस्कार, शुभ बिहानी। तम वीर सिंह महराजीलाई लै कहाँबाटै हजुर, तम्रो पुरा ठेगाना, नाम रे हाल कहाँतिर छ, स्वदेशमा छ कि विदेशमा छ, यिनलै कुराकानी गरल्या। आज कुराकानी गर्दाको लेखा अझ हाम्रो फेसबुक लाइभ प्रसारणमा कमेन्टमा अझ कमेन्ट पढिगयो, त्यो कमेन्ट एक सरसै ती पढिहाल्नु। कमेन्ट पठाउने श्रोता उही ब्याक रिबल ब्याक दीपक बिष्टजी हुन्। मेरो त खाना पनि भयो हजुर, आज धेरै बिजी भएको कारणले कुराकानी गर्नु नाइ सक्ला रे, आज लै बिजी भइगया। ल भलको कार्यक्रममा सहभागिता जनाउने छु र सहभागिता जनाउनको लेखा आउने छु भणबटी उनले भन्नु लाग्यो। धेरै धेरै धन्यवाद। कामलाई गर्या मित्र, कामको बावजुद भएबले सधैँ हामीलाई सुन्ला छ, त्यो सुनाइबटी साथ दिन्दा छ। तमरा तमले जुन तमले गद्दु खोज्या कुरा रे तमले गरेका कुराहरूलाई रे धेक्या यसरी उजागर गर्दै हामीले डोटेली भाषा रे डोटेली भाषामा कुराकानी गर्दै लेखा तम तयार होइबटी आउनौ रे धेरै साथी आउना थिए रे कार्यक्रम त लास्ट लास्टतिर पुग्यौँ रे कार्यक्रमको लास्ट लास्ट छुट्टिने बाध्यता हुन्छ, समय आफ्नै गतिमा चलेको हुन्छ। धेक्या रामबिन मल्ल ठाकुरजी हेद्लारेन, धेरै धेरै धन्यवाद नौला मित्रलाई। त्यसै गरेर वीरसिंह महराको पहिला हेद्ला थिए, हेद्लारेनलाई कमेन्टलाई भी पठाले, धेरै राम्रो छ भाइ भण्डारे, धेरै धेरै धन्यवाद। कार्यक्रम शुभ बिहानीको परदेशी रैबार माठै। त्यसै गरी जाफर पिसीजी हेद्दारेन, पिभिजी हेद्दारेन, जाफरजी, सर, तम त हाम्रो भाषा बुझिना हो, तर अर्को भाषामा बोजिबटी कार्यक्रम खल्लो हुन्छ। त्यसै गरिबटी धेरै सहभागी जनाउँछ, सहभागिता लेखा धेरै धेरै धन्यवाद। यो प्रोग्राम परदेशीको रैबार, परदेशीको रैबारबटी सम्झन्छ, माया गर्नुहुन्छ, माया गरिबटी धेक्या अगाडि बढाउँछ, दिनादिन आउँछ, दिनादिन आइबटी सहभागिता जनाइदिन्छ रे भाषा नमिले पुनलै, भाषाको नमिले पुनलै हाम्रो माया गर्नुहुन्छ, मायाले साथ दिन्छ। धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहनु जाफर पिबी सरलाई। त्यसै गरी दामोदर महराजी हेद्दारेन, बिहानी पखको नमस्कार, नमस्कार दामोदर महराजी। त्यसै गरेर रामबिन मल्लजीको अर्को कमेन्ट पढाल्नु। के छ सर, म मलेसियाबाटै सुन्नार्यौँ। धेरै धेरै धन्यवाद। सुन्दिया प्रवासमा रहेछ, प्रवासमा कामको सिलसिलामा गयो या अध्ययनको लेखा गया, त्यहीको जानकारी भोलको श्रृङ्खला, भोलको यसै बसाइमा आउनेछु। यसै बसाइमा तम कुराकानी गर्न सकुन्छ। यसै बसाइमा कुराकानी गर्न सकुन्छ भुणुन्ज्या धेक्या आउन सकुन्छ। यही कार्यक्रममा सहभागी जनाउन सकुन्छ। सहभागिता लेखा धेरै धेरै धन्यवाद सुन्दिया। मलेसिया पुगेर रहेछ कामको सिलसिलामा अर्थात् अध्ययनको सिलसिलामा गया हन, त्यो थाहा नै भयो। I miss you महराजी, राम्रोसँग चलाउनु, बाई बाई भण्डारन, बाई बाई। हजुर, हमलै छुट्टिने तरगारमा छौँ र पौने घन्टा भइसक्यो। पौने घन्टा बसाइमा अहिले कुराकानी गर्दै लेखा असमर्थ भयौँ रे अहिले छुट्टिनौँ, छुट्टिने पस्ता म एक गीत सुनाइहाल्नु तमलाई, एक गीत पस्ता म बिदा हुनु हुँ। रे आजभोलि कता हो भाइ भन्नान, म हजुर प्रवासमै छु, प्रवासबाटै म कार्यक्रम सञ्चालन गर्दार्यौँ वीरसिंह महराजी। रे म तम्रो ठेगाना म अलि तम अलि पढ सकुन्छ। हजुर, अलि पढ सकुन्छ। कार्यक्रम परदेशीको रैबार म कार्यक्रम प्रवासबाटै सञ्चालन गर्दारे रे कार्यक्रम सञ्चालन हरेक दिन आउन सकुन्छ। तम भर्खरै सुन्ला छ धेक्या, भर्खरै सुनबटी साथ दिन्ना छ, सुनबटी साथ दिइहाल्या। रे सहभागी जनाउनै रह्या, सहभागी जनाउनको लेखा धेक्या यो कार्यक्रम लाइभ प्रसारण भोलिको 11 बजे आउने प्रयास गरिल्या। क्यालेखि अगाडि आइदिएबटी राम्रो हुन्छ। भलाकुसारी गर्दै लेखा रे भलाकुसारी गरबटी कुराकानी गर्दै लेखा राम्रो हुन्छ। त्यसै गरी किन लाग्छ तिम्रो माया भनबटी, किन लाग्छ तिम्रो माया भन्ने गीतलाई हेर्दिलारेन धेरै धेरै धन्यवाद हजुर। म छुट्टिनु पूर्व मैले पहिले भन्ला थिएँ, एक गीत गाउनु, एक गीत गाएबटी म छुट्टी जानु तम्रो माझबाटै। म डुल्लो परदेशतिर साइडुल्ली बन, म डुल्लो परदेशतिर साइडुल्ली बन, घरको याद आउने बेला पागल हुन्छ मन, घरको याद आउने बेला पागल हुन्छ मन। छुट्टिन्छु तम्रो माझबाटै। कार्यक्रम परदेशीको रैबार, कार्यक्रम भोलिको प्रसारणमा अझ नयाँ अरू केही नयाँ कुराहरू ल्याइबटी मुइ तमलाई सुनाइन्छु। प्रभात 11 बजेदेखि 11:45 बजेसम्म कार्यक्रम निरन्तर रूपमा आइतबारदेखि बिफबारसम्म 5 दिन निरन्तर रूपमा तमरी माझमा कार्यक्रम प्रस्तोता नरेश धड्कन महरा नितिन ल्याइबटी परदेशी रैबार ल्याइबटी आउनेछ। रे सुन्ने रह्या रे राम्रो निको लाग्योबटी तमलाई सेयर गर्दै रह्या रे तम्रो साथ तम्रो माया अटुट रहनेछ। स्वस्थ व्यस्त रह्या, जहाँ छ राम्रोसित काम गर्या भुणबटी अहिलेको यो बसाइबाटै ओझेल पड्डु। नमस्कार, शुभ दिन तम सबैकी लेखा।